दोस्रो, वास्तविक सन्तको सङ्ग गर्नाले, उहाँको प्रवचन सुन्नाले, निरन्तर सङ्ग गर्नाले, सङ्ग भन्नाले केवल 7 दिन होइन, निरन्तर केही समय सङ्ग गर्नाले जति पनि हाम्रो आध्यात्मिक शङ्काहरू हुन्छ, उल्झनहरू हुन्छ, त्यो सुल्झिँदै जान्छ। कुरा बुझ्नुभयो? अहिले त हामी पहिला कुहिरोमा हराएको काग जस्तै थियो नि, होइन? सनातन धर्म भन्छन् के हो के हो। अब जति सङ्ग गर्दै जान्छौँ त्यति हामी बुझ्दै जान्छौँ, त्यति सबै कुरा खुल्दै जान्छ, त्यति क्लियर हुँदै जान्छ, अनि हामी बुझ्छौँ ए यो रहेछ। यो दुईटा अनुभव स्वयंमा हुन्छ। र तेस्रो पनि परिवर्तन आउँछ हामीमा। के परिवर्तन आउँछ? जति जति वास्तविक सन्तको हामी सङ्ग गर्दै जान्छौँ त्यति त्यति श्रीकृष्णको मिलनको निम्ति आँसु बग्छ, त्यति त्यति श्रीकृष्णलाई म कहिले दर्शन गरौँ यो व्याकुलता बढ्छ। यी अनुभवद्वारा हामी बुझ्न सक्छौँ कि म सही ठाउँमा छु, यो गुरु वास्तविक गुरु हुनुहुन्छ, अर्थात् उहाँको सङ्ग गरिरहे भने यसै प्रकारले संसारप्रतिको आसक्ति मेरो कम हुँदै जान्छ र भगवान प्रिय लाग्दै जानुहुन्छ। र यस्तो गुरुलाई के भनिन्छ? वास्तविक गुरु भनिन्छ। र यस्तो वास्तविक गुरु हिजो पनि बताइयो अत्यन्त दुर्लभ हुन्छ, साह्रै दुर्लभ हुन्छ गुरु प्राप्त गर्नको लागि। त्यसैले यदि वास्तविक गुरु मिल्यो भने अब हामीलाई विलम्ब गर्नु हुँदैन, किनकि अब सबै संयोग हाम्रो निम्ति बन्यो। आदि जगतगुरु श्री शङ्कराचार्यजीले तीनवटा दुर्लभ कृपाको कुरा गर्नुभयो नि, होइन? दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भवः। अति दुर्लभ तीनों गोविन्द राधे, नर तनु श्रद्धा गुरु शरण बता दे। राधा गोविन्द गीत। तीनवटा कुरा असाध्यै दुर्लभ छन् र यो तीनैवटा कुरा हामीलाई मिल्यो। मनुष्यको शरीर पनि मिल्यो, जुन शरीर देवता चाहन्छन् तैपनि पाउन सक्दैनन्, त्यो शरीर पनि हामीलाई मिल्यो। हेर्नुहोस्, देवताहरूले मनुष्य शरीर माग्दाखेरि मनुष्य शरीर त दिनुहोस्, तर मलाई चाहिँ त्यहाँ प्राइम मिनिस्टर हुनुपर्छ यो माग्दैनन्। कहीँ कुनै अवस्थामा अत्यन्त गरिब बनाइदिनुहोस्, जस्तो सुकै दिनुहोस्, तर मनुष्य शरीर दिनुहोस्, यो माग्दछ। तर हामीलाई त मनुष्य शरीर पनि मिल्यो, श्रद्धा पनि बन्यो र वास्तविक गुरु पनि मिल्यो। अब यो तीनवटै संयोग बन्यो भने अब फेरि विलम्ब गर्नु छैन। अब के गर्ने त? वास्तविक गुरु मिल्यो भने के गर्ने? हेर्नुहोस्, वास्तविक गुरु मिल्यो भने सबैभन्दा पहिले गुरुको सेवा गर्नुपर्छ। यहाँहरूलाई लाग्न सक्छ नि, ल गुरु त भेट्यौँ, अब के गर्ने त? अब मन्त्र लिन जाने हो कि थालमा चामल फल धूप नैवेद्य लिएर पैसा राखेर जाने हो कि के गर्ने हो त गुरु मिलेपछि भन्दा केही पनि गर्ने होइन। सबैभन्दा पहिला के गर्नु पर्यो? सेवा गर्नु पर्यो। अब यहाँहरूलाई लाग्ला यो त गुरुजीले आफ्नो स्वार्थको हिसाबले मनमा नै विचार गरेर बताउनु भयो होला, यसमा मेरो स्वार्थ छैन, यो भगवान श्रीकृष्णको वाणी हो। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। अर्जुन, सबैभन्दा पहिला गुरुको सेवा गर, प्रणिपात भएर। प्रणिपात भन्नाले तीनवटा हुन्छ हेर्नुहोस् अवस्था, एउटा पात, एउटा निपात, अर्को प्रणिपात। पात भन्नाले हे गुरुदेव म हजुरको शरणमा आएको छु, जुन हामी मुखले बोल्छौँ नि, मनबाट होइन मुखबाट, यसलाई भनिन्छ पात। अर्को हुन्छ निपात। निपात भन्नाले मन बुद्धिदेखि नै। अर्को हुन्छ प्रणिपात। प्रणिपात भन्नाले आत्मसमर्पण। अब मेरो पनि ममाथि केही पनि अधिकार छैन, यो हो प्रणिपात। यो अवस्थामा पुगेर यो भावनाले पहिले गुरुको सेवा गर। त्यसपछि उपदेक्ष्यन्ति ते ज्ञानम। अब गुरुले भगवानको शरणागति कसरी गर्न सकिन्छ त्यो मार्ग बताउनुहुन्छ, त्यो ज्ञान प्रदान गर्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला के गर? गुरुको सेवा गर। भगवान रामले सबरीलाई पनि यही उपदेश दिनुभयो।
प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा, गुरुपद पंकज सेवा, तीसरी भगति अमानी। हेर्नुस्, सबैभन्दा पहिला त सन्तको सङ्ग गर, त्यसपछि तत्त्वज्ञान पहिला प्रारम्भ गर। मेरो बारेमा मेरो शरणागति अनिवार्य हो, यो बुझ। त्यसपछि के गर? गुरुको सेवा गर, गुरुलाई प्रसन्न बनाऊ। यो बताउनु भयो भगवान रामले पनि शबरीलाई। र यही कुरा नारदजीले पनि बताउनु भयो, बारम्बार बताउनु भयो, एकपटक होइन बारम्बार। तदेव साध्यताम तदेव साध्यताम, नारद भक्ति सूत्रको 42औं सूत्र। नारदजी स्वयंले प्रश्न गर्नुभयो, कस तरति कस तरति मायाम, यो मायाबाट संसारबाट को पार पाउन सक्छ? आफैले उत्तर दिनुभयो, यो महानुभावम सेवते, जसले गुरुको सेवा गर्छ। र नारदजी प्रत्यक्ष प्रमाण पनि हुनुहुन्छ। नारदजी पूर्वजन्ममा दासी पुत्र हुनुहुन्थ्यो। उहाँले गुरुको सेवा गर्नाले उहाँको यस्तो स्थिति प्राप्त भयो उहाँलाई कि देवर्षि नारदको रूपमा आउनुभयो, स्वयं भगवत स्वरूपमा आवेशावतार भगवानको, भगवान प्रविष्ट हुनुभयो उहाँमा र भगवान बन्नुभयो गुरुको सेवा गर्नाले। त्यसैले श्रीकृष्णले बारम्बार बताउनु भएको छ, लभते मयि सद्भक्ति मत स्मृति साधु सेवया, श्रीमद् भागवत 11:12-47। साधु सेवाद्वारा मेरो भक्ति गर, मेरो चिन्तन गर, रूप ध्यान गर, ठिक छ, तर साधु सेवया गुरुको सेवा गर। गुरो कृपैव केवलम, शास्त्रको सार नै यही हो कि जे पनि मिल्छ गुरुको कृपाद्वारा मिल्छ। त्यसैले सर्वप्रथम के गर? गुरुको सेवा गर। प्रथम श्रद्धा युक्त हो जा शरण गुरुपद प्यारे। सर्वप्रथम श्रद्धायुक्त भएर गुरुको शरणमा जाऊ। यसको अर्थ के हो त? यसको अर्थ हो तन से मन से धन से गुरु की करहु सेवा प्यारे। सर्वप्रथम तन मन धनले कसको सेवा गर? गुरुको सेवा गर। आदौ श्रद्धा ततः साधु संगोथ भजन क्रिया। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजी महाराजले पनि यही बताउनुभयो, सर्वप्रथम श्रद्धायुक्त गुरुको शरणमा जाऊ र भजन क्रिया, भजन भन्नाले सेवा, भज धातुद्वारा बनेको हुन्छ र भज धातुको अर्थ हो सेवा। गुरुको सेवा गर सबैभन्दा पहिले। त्यसैले यदि केही गरी भगवानको कृपाले हामीलाई वास्तविक गुरु मिल्यो भने सर्वप्रथम के गर्नुपर्छ? गुरुको सेवा गर्नुपर्छ, पहिलो काम। कसरी? श्रद्धायुक्त भएर। ध्यान दिनुहोस्, यो अर्को इम्पोर्टेन्ट कुरा हो। गुरु सेवाको अर्थ बुझ्नुहोस् पहिला। गुरु सेवा भनेको के हो? आज्ञा सम न सुसाहिब सेवा, रामायणमा तुलसीदासजी महाराजले बताउनुभयो। चेतस्तत् प्रवणम सेवा, यहाँ बताइयो सुक्तिमा कि मनद्वारा नै सेवा हुनुपर्छ गुरुको। तीन प्रकारले हामी सेवा गर्न सक्छौँ। तनले सेवा गर्न सक्छौँ, मनले सेवा गर्न सक्छौँ, धनले सेवा गर्न सक्छौँ। यो तीनवटा सेवामध्ये सबैभन्दा निम्न क्याटेगोरीको सेवा हो धनको सेवा। यहाँहरू यो अभिमान नगर्नुहोला, मैले गुरुजीलाई यति दान गरेँ, यति धन दिएँ। धनको सेवा सबैभन्दा तल्लो सेवा हो, सबैभन्दा निकृष्ट सेवा हो। यदि धनको सेवाद्वारा मात्रै गुरुलाई प्रसन्न गर्न सकिने भएको भए राजा हरिश्चन्द्रले के नै कमाल गरेर आफ्नो सर्वस्व नै दिएका हुन्। आफ्नो सबै सम्पत्ति दिनाले यदि भगवानको सबै सम्पत्ति मिल्छ, माइक थोरै धन दिनाले हामी कति नै दिन सक्छौँ? 10 बिघा जमिन होला, 10 करोड रुपियाँ होला, 10 किलो सुन होला, अरू 10 करोड बराबर सेयर होला, कति नै छ र हामीसँग। त्यति दिनाले अनन्त कोटि ब्रह्माण्डको साम्राज्य हामीलाई प्राप्त हुन्छ भने यो त सस्तो सौदा भएन र, के नै दिन सक्यौँ र हामीले? त्यसैले त्यो धेरै सजिलो चिज हो जुन हरिश्चन्द्रजी महाराजले गर्नुभयो। धनको सेवाद्वारा भगवान यदि मिल्ने भएको भए सबैभन्दा बढी त धनीले भगवानलाई प्राप्त गर्थे जोसँग धन थियो। बाइबलमा नै बताइएको छ, it is easier for a camel to enter through the hole of a needle than for a rich to enter into the kingdom of heaven. एउटा सुईको जुन माथि प्वाल हुन्छ नि, धागो छिराउने प्वाल, त्यसमा बरु ऊँट सजिलै छिर्न सक्छ, यो मान्न सक्छौँ। तर कसैसँग यदि धन छ भने त्यो व्यक्ति भगवानको साम्राज्यमा जान सक्दैन, बाइबलमा पनि बताइयो। त्यसैले धनको सेवा सबैभन्दा गौण सेवा हो। हेर्नुहोस्, यो बताउने हिम्मत कसैले गर्न सक्दैन। कथावाचकहरूको त सबैभन्दा बढी ध्यान नै धनमा हुन्छ। अब योभन्दा श्रेष्ठ सेवा कुन हो? तनको सेवा, शरीर। जुन शरीरले हामी सेवा गर्छौँ त्यो सेवा अझ महत्त्वपूर्ण हो धनको सेवा भन्दा। तर योभन्दा पनि महत्त्वपूर्ण सेवा कुन हो? मन, मन, मन। मनले गर्ने सेवा सर्वोच्च सेवा हो। त्यसैले मनद्वारा सेवा गर्नुपर्छ। चेतस तत्प्रवणम सेवा, शास्त्रमा बताइयो, मनले गर सेवा, मनले गर। र यो सेवा केलाई भनिन्छ? ठिक छ, मनले त गर्ने, तर सेवाको अर्थ के हो? आज्ञा समन सुसाइव सेवा। जे गुरुले आज्ञा दिनुहुन्छ त्यही सेवा हो। गुरुले आज्ञा दिनुभयो चौतारा बनाऊ, चौतारा बनाए। फेरि आज्ञा दिनुभयो चौतारा भत्काइदियो, राम्रो बनेन, फेरि भत्काइदिए। फेरि आज्ञा दिनुभयो फेरि बनाऊ, फेरि बनाए, फेरि भत्काऊ, फेरि भत्काए। यही सेवा हो। एकपटक त्योभन्दा पहिला अर्को एउटा दृष्टान्त सुन्नुहोस्। देवर्षि नारदजीले वाल्मीकिलाई के आज्ञा दिनुभयो? कुनै वेदशास्त्रको तत्त्वज्ञान दिनुभयो र 7 दिन 10 दिन लगाएर दिनुभएन। उहाँले एउटा आज्ञा दिनुभयो, मरा मरा भन्दै जानु जबसम्म म फर्किएर आउँदिनँ। आज्ञा दिनुभयो, गुरु आज्ञा मिल्यो। गुरु आज्ञा यति ठुलो चिज हो कि यदि कसैलाई गुरु आज्ञा मिलेको छ भने सोच्नुहोस्, भगवानलाई प्राप्त गर्ने ढोका हाम्रो अगाडि छ। त्यति ठुलो चिज हो। वाल्मीकिजीले तुरुन्तै हस् भन्नुभयो। उहाँले बुद्धि लगाउनु भएन कि गुरुजी यो मरा भनेको के हो। वाल्मीकि यति पापी थिए, उनको पापको कारणले गर्दा मुखबाट भगवानको नाम पनि निस्किँदैन थियो। त्यति पापी। अहिले कलियुगमा घोर पापको युग भन्छौँ नि हामी कलियुगलाई, कलियुगमा पनि यस्तो व्यक्ति कोही भेटिँदैन जसले रा भन्न सकोस्, म भन्न सकोस्, मरा भन्न सकोस्, तर राम भन्न नसकोस्। त्यति पापी थिए, तर गुरु आज्ञा पालन गरे, सहर्ष गरे। सोधेनन् कि मरा भनेको के हो, र यो पनि सोधेनन् गुरुजी हजुर कहिले फर्केर आउनुहुन्छ, म कहिलेसम्म यसै गरी मरा मरा भनिरहँ। No question. गुरुजीको अधिकार हो क्वेसन सोध्ने नसोध्ने, आज्ञा दिने नदिने। साधकको कुनै अधिकार हुँदैन गुरुजीलाई क्वेसन सोध्नको निम्ति, किन भनेर प्रश्न राख्नको निम्ति। एकपटक इब्राहिम गए आफ्नो गुरु द्वारा ज्ञान लिनको निम्ति। उनी बल्ख, प्राचीन समयमा बल्ख देश थियो, बल्खका राजा थिए, इस्लाम धर्ममा सन्त भए इब्राहिम। गुरुकोमा गए र भने, गुरुदेव म हजुरको शरणमा आएको छु। गुरुदेवले भन्नु, त राजा होस् त कसरी शरणमा आउन सक्छस्? होइन गुरुदेव, म हजुरको शरणागत छु, यो मेरो एकदम अठोट हो। गुरुले आज्ञा दिनुभयो निर्वस्त्र हुनु। तुरुन्तै पब्लिक, त्यहाँ शिष्यहरू पनि छन्, उसका दुई चारजना कर्मचारीहरू, अङ्गरक्षकहरू पनि त्यहीँ छन्। अङ्गरक्षकहरूलाई आश्चर्य भयो कि हाम्रो राजालाई नाङ्गै हुने भने प्राइभेट रुममा होइन, सबैको अगाडि। उनीहरूले भने, महाराज किन भनेर त सोध्नुहोस् पहिले, सेक्युरिटी चेकिङको लागि हो कि केही हो कि? उनले भने सोध्न मिल्दैन, यो शरणागतिको नियमको विपरीत हो, किन भनेर सोध्नु। किनकि शरणागतिमा बताइएको थियो नि, शरणागतिको पहिलो शर्त के हो? आनुकूल्यस्य सङ्कल्पः, अनुकूल नै चिन्तन गर्नु, यो पक्कै मेरो कल्याणको निम्ति हो। त्यति मात्रै भएन, गुरुदेवले आफ्नो जुन पादुका थियो, चप्पल दुईटा, त्यो मध्ये अगाडि बोलाएर भन्नुभयो एउटा चप्पल उठा। उनी अगाडि बढे, नाङ्गै चप्पल उठाए र गुरुले आज्ञा दिनुभयो दिनभरि सहरको परिक्रमा गर र यो चप्पलले आफूले आफूलाई शिरमा हान्दै परिक्रमा गरेर आइज। हेर्नुहोस्, केही बेर अघिसम्म ती त्यो देशका राजा थिए, उनको राजधानी थियो, प्रजा थिए केही बेर अघिसम्म। अब नाङ्गै निर्वस्त्र भएर एउटा चप्पलले आफूले आफूलाई हान्दै उनी बजार परिक्रमा गरेर आए। यो हो शरणागति। यो अवस्थामा एक दिन हामीलाई पुग्नु छ। यो अवस्थामा भन्नाले यो पनि नसोच्नुहोस् कि हरेक गुरुले यसै गरी नाङ्गै बनाएर चप्पलले हान्दै दौडाउँछन् भनेर। सबै अलग अलग हुन्छ, सबैको आफ्नो आफ्नो स्थिति हुन्छ, आफ्नो आफ्नो संस्कार हुन्छ, आफ्नो आफ्नो कमजोरी हुन्छ। त्यही कमजोरीलाई मेटाउनकै निम्ति गुरुले त्यस अनुसार नै आज्ञा दिनुहुन्छ। यो हो शरणागति। वास्तवमा गुरुको शरणागतिद्वारा नै इतिहासमा जस जसले भगवानलाई प्राप्त गरे उनीहरूले केवल एउटा साधना गरे, गुरुको शरणागति, गुरुको शरणागति, गुरुको शरणागति। यदि हामीले सोचौँला गुरु त ठिकै छ, भगवानको भक्ति गरौँला, भगवानको शरणमा जाउँला, असम्भव। हेर्नुहोस्, यो भगवान र गुरु पहिला हामी बुझौँ, भगवान ठुलो कि गुरु ठुलो? शास्त्रमा अनेक प्रकारका वाणीहरू छन्। न तत् समश्चा भेदिकश्च दृश्यते, श्वेताश्वतरोपनिषद 6:8। भगवानको समान नै कोही हुन सक्दैन भने भगवानभन्दा ठुलो कोही हुने त प्रश्न नै छैन। त्यसैले भगवान नै ठुलो हुनुहुन्छ। यो पनि बताइएको छ, मद्भक्त पूजा भ्यधिका सर्वभूतेषु मन्मति, भागवत 11:19-21। मेरो भक्त श्रेष्ठ छन्, भक्तको पूजा, भक्तको भक्ति बढी गर्नु, गुरुको भक्ति बढी गर्नु, भगवान श्रीकृष्ण आफै भन्दै हुनुहुन्छ। यो पनि बताइएको छ वेदमा, यस्य देवे पराभक्तिर यथा देवे तथा गुरौ, दुवै बराबर हुन्, कुनै भेद छैन। तस्मिन् सज्जने भेदाभावात, नारद भक्ति सूत्रको 41औं सूत्र। यी तिनै प्रकारका कुराहरू छन्। गुरु र भगवानको बीचको सम्बन्धमा भगवान ठुलो हुनुहुन्छ, अनेकौं वाणीहरू छन्। गुरु ठुलो हुनुहुन्छ भगवानभन्दा, त्यसका प्रमाण पनि अनेक छन्। गुरु र भगवान बराबर हुनुहुन्छ, यसका पनि प्रमाण छन्। अब यो तिनवटा मध्ये कुन ठिक हो त भन्दा कुनै पनि ठिक होइन। अब यहाँहरूलाई लाग्ला यो त आश्चर्यको कुरा, कि त भगवान ठुलो हुनु पर्यो, कि त गुरु ठुलो हुनु पर्यो, कि त दुवै बराबर हुनु पर्यो। अब यो तिनैवटा यदि होइन भन्नुहुन्छ भने आखिरी हो के त? भगवान श्रीकृष्णले यसको उत्तर दिनुभयो। उहाँले भन्नुभयो, आचार्यम माम विजानीयान नावमन्येत कर्हिचित, भागवत 11:17-27। आचार्य म नै हुँ। ध्यान दिनुहोस्, बराबर हुनको निम्ति या एउटा ठुलो हुनको निम्ति या एउटा सानो हुनको निम्ति के हुनुपर्छ? दुईटा तत्त्व हुनुपर्छ नि, होइन? दुईटा चिज छ भने हामी भन्न सक्छौँ यो ठुलो छ, यो सानो छ, या यो ठुलो छ, यो सानो छ, या दुवै बराबर छन् भन्न सक्छौँ नि हामी, दुईटा चिज छ भने। तर गुरु र भगवान दुईटा चिज नै होइन। जोई गुरुवर सोई गिरिधर प्यारे, जोई गिरिधर सोई गुरुवर प्यारे, दुहुन भूली हुन मान हुन्यारे। एउटै तत्त्व हुनुहुन्छ गुरु र भगवान। त्यसैले यो नसोच्नु होला कि गुरु त भगवानको शरणमा जाने हो, भगवानको भक्ति गर्ने हो, गुरु त के हुन् र, गरौँला, गुरु पनि वन्दनीय हुन्, ठिक छ, त्यो होइन। गुरु यदि अगाडि हुनुहुन्छ भने भगवत प्राप्ति मुट्ठीमा छ।